केही छैन हौ, यहाँ हाम्रो सामाजिक सञ्जाल चलाउने व्यक्तिहरू अथवा पत्रकार साथीहरूले कसै कसैले चाहिँ नबुझेर धनबहादुर राई कारबाहीमा परिसकेको, कारबाही गरिसकेको भन्ने कुरा छ, कारबाहीको सिफारिस गरिएको भन्ने छ होइन। पत्र पनि मैले पाएको छुइनँ।
हजुर।
अनि आज जिल्ला पार्टी कार्यालयमा बोलाएको थियो, त्यहाँ पनि मैले जसरी युट्युब सञ्जालमा बोलेको थिएँ त्यसरी नै मैले भनेँ, आफ्नो कुराहरू राखेँ।
हजुर।
उहाँहरूले लिखित रूपमा तपाईँले माफी के अरे स्पष्टीकरण दिनु अथवा माफी माग्नु भन्नुहुन्थ्यो, म लेखेर दिन्न। मैले लेखेर दिइसकेको माथि नगरमा पनि अब म कति दिनु, म दिन्न भन्ने कुरा मैले भनेँ। र मैले आफ्नो सबै कुराहरू राखेको छु। म विमति गर्नुको कारण, विरोध गर्नुको कारण, म चाहिँ त्यहाँबाट चाहिँ यो अवस्थामा आइपुग्नुको कारणहरू सबै भनेको छु। उहाँले, मलाई लाग्छ उहाँले मनन गर्नुभएको छ, गर्नुहुनेछ भन्ने लागेको छ। त्यसो हुँदाखेरि अब भावी योजना केही पनि छैन। धरानको आम धरान जनताले 4 नम्बर वडा अध्यक्षलाई के भएको छ भन्ने कुरा पनि मैले सुनाइरहनु भनिरहनु पर्दैन, सम्पूर्णलाई थाहा छ। त्यसको डिसिजन मैले भन्दा पनि जनताले गर्ने कुरा हो होइन।
जनताले गर्ने।
त्यसो हुनाले म यसै गर्छु भन्ने पनि छैन होइन। म हिजो एक्लो थिएँ, आज म एक्लो छुइनँ। आम धराने जनता देश विदेशमा बस्नुहुने सम्पूर्णले साथ र सपोर्ट गर्नुभएको छ, त्यसको लागि म ढुक्क छु। यी यसरी यी अस्ति शनिबार पनि शिर उठाउनु भएको थियो, आज पनि यहीँ उठाउँदै हुन्छ, भोलि पनि उठाउँदै, शिर नडलोस् भनेर।
हजुर। हजुर।
शिर जसको उठाइन्छ त्यो चाहिँ जसले चाहिँ आफ्नो हाम्रो लागि भनेर उहाँले सम्झिनुहुन्छ। त्यसो हुनाले म त्यसरी पोजिटिभली सम्झिरहेको छु। यो पनि गर्मीमा खोलिहालौँ भनेको अघि लगाइदिने मान्छेहरूले एकछिन लगाएर बस्नुपर्छ भन्ने पनि सिक्का तपाएर आउनुभयो।
ए हजुर।
यो चाहिँ धरान 10, 16 र 15 को दुईजना दिदीबहिनी र एकजना आदरणीय दाई आएर अस्ति त्यहाँ श्रममा छुट्यौँ, मेरो खुट्टामा घाउ थियो, समय यस्तै भयो भनेर यहाँ चाहिँ हौसला प्रदान गर्नु आउनुभएको छ।
हजुर। हजुर। ए हजुर।
अहिले यहीँ आउनुभएको सुवर्ण मामाले पनि हिजो फोन गरेर भन्नुभयो, तपाईँको भिडियोहरू सबै हेरेँ, तपाईँ एकदम राइट हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। उहाँहरूको साथ सपोर्ट, टिकटक, सामाजिक सञ्जाल, फोनबाट जे जति दिनुभएको छ उहाँहरू सम्पूर्ण धन्यवाद भन्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत।
हजुर। भनेपछि अध्यक्षज्यू, जुन यो आज पार्टीको जुन जिल्ला कार्यालयमा पनि जानुभएको थियो, त्यो कुराहरू जसरी सामाजिक सञ्जालमा प्रचार गरिएको छ, धनबहादुर राईलाई चाहिँ पार्टीबाट साधारण सदस्यता पनि नरहने गरी कारवाही गरिएको भन्ने कुराहरू चाहिँ झुटो रहेछ होइन त?
होइन होइन, त्यस्तो होइन।
हजुर।
अब यहाँ नगर कमिटीले जिल्ला पार्टी कार्यालयलाई सिफारिस गरेको छ।
हजुर।
त्यो सिफारिस गरिसकेपछि उहाँले चाहिँ नगर कमिटीको मात्रै कुरा किन सुन्ने, उहाँले लेखेको कुरै मात्रै सबै थोक किन भन्ने, सम्बन्धित मान्छे नि बोलाएर सोधौँ बुझौँ उहाँको कुरा के हो भनेर चाहिँ उहाँले बोलाउनु भएको छ।
ए
मैले जस्तो नगर कमिटीमा राखेँ, जस्तो सामाजिक सञ्जालमा राखेँ, त्यस्तै मैले राखिरहेको छु, भनिरहेको छु होइन।
हजुर।
उहाँहरूले एउटा जिकिर चाहिँ के गरिरहनु भएको थियो भने अब लिखित एउटा सही गरेर जानु भन्ने थियो, म त्यो चाहिँ गर्दिनँ, म सही गर्दिनँ, किनभने सही गरेर पहिला पनि दिएको, अब म बार बार दिन्न भनेर मैले भनेँ। त्यही कुरामा
ए भनेपछि यहाँले पहिल्यै जुन सही गरेर दिनुभएको छ त्यसको के सुनवाईहरू त्यसो भएको छैन?
त्यो सही गरेको चाहिँ स्पष्टीकरण लिएको, त्यो चाहिँ किन व्हिप जारीलाई क्रस गरेको यावत कुराहरू किन पार्टीको विरुद्धमा भन्ने कुरा छ।
ए हजुर। हजुर।
मलाई पार्टीसँग पनि त्यस्तो दुश्मनी होइन क्या, जो जसले धरान हाँकिरहेछ पार्टी हाँक्ने नेतृत्वसँग मेरो विमति, अरूसँग होइन, त्यति मात्रै हो मेरो।
हजुर।
पार्टी त सबै गणतन्त्रको लोकतन्त्रको चाहिँ यो दलीय व्यवस्था भनेको अर्को विकल्प नै छैन होइन।
छैन। हजुर।
त्यसैको मूल्य मान्यतामा उभिएर म वडा अध्यक्ष भएको छु होइन।
हो।
जुन थालमा खाए त्यसै थालमा छेर्ने कुरो पनि आएन नि त भन्ने लाग्छ। त्यसो हुनाले हरेक तहमा चाहिँ पार्टीलाई हाँक्ने मान्छेको स्कुलिङ कस्तो छ, पार्टीको त्यो मान्छेको सोच कस्तो छ, नीति नियमअनुसार छ कि छैन भन्ने कुरामा रहन्छ। र कतिपय चाहिँ अब एउटा आग्रह पूर्वाग्रह रहेर चाहिँ कुनै व्यक्तिलाई ठेलेर कुनामा पुऱ्याइन्छ, ठेलेर चाहिँ के अरे बोल्न नसक्ने बनाइन्छ होइन, विभेदको निषेधको राजनीति गरिन्छ भने त्यसबाट भण्डाफोर त हुन्छ नै भन्ने लाग्छ। त्यसो हुनाले मेरो चाहिँ पार्टीप्रतिको मेरो आक्रोश होइन।
एउटा बुझाइ के छ भने अध्यक्षज्यू, जस्तो हामीले नै आम सर्वसाधारणले बुझेको कुरा यही हो कि पार्टीको कारणले चाहिँ जनप्रतिनिधिहरू काम गर्न सकेनन्, पार्टीको विधि अथवा पार्टीको सिद्धान्तको कारणले भन्ने कुराहरू सुनिएको छ।
आज मैले भने त आर्थिक
अब यी कुराहरू चाहिँ यहाँले कसरी स्पष्टीकरण दिनुहुन्छ त जनतालाई?
होइन, मैले देखेको चाहिँ यस्तो हो। अहिलेसम्म म तारादाईको पालोदेखि हो, तारादाईको पालोमा पनि नगर अध्यक्ष थियो, नगर सदस्य थियो, तारादाई आफै पनि हुनुहुन्थ्यो होइन।
हजुर।
खोइ त त्यतिखेर त यस्तो कुरा त आउँदैन थियो, यस्तो कुरा भएको पनि थिएन होइन। तर बिस्तारै बिस्तारै चेन्ज हुँदै गयो। नगरमा त मेयर पनि हारे, उपमेयर पनि हार्दै गयो, वडा अध्यक्षहरू पनि खुम्चिएर 10मा आइपुगे, अनि नेतृत्वहरूको चाहिँ असन्तुष्टि छ। अब त्यतिखेरको विधान र अहिलेको विधान त एउटै होला भन्ने लाग्छ। त्यसो हुनाले मेरो चाहिँ पार्टी हाँक्ने मान्छेको, लिडरसिप गर्ने मान्छेको नियतसँग चाहिँ मेरो चाहिँ विमति हो भन्ने कुरा मैले तपाईँहरूको मिडियामा भने, हिजोको मिडियामा भनेको छु, आज पार्टी कार्यालय के अरे जिल्ला पार्टी कार्यालयमा पनि त्यही कुरा राखेको मैले, अरू केही राखिनँ। किनभने सङ्गठन बनाएर जाने पार्टी हो, दल हो। सङ्गठन बनाउने मान्छेले त्यो जङ्गली मान्छेको पनि सुन्नु पऱ्यो क्या कुरा चाहिँ, त्यो गाउँले त्यो ट्यापे टोपाहरूको मान्छेको पनि कुरा सुन्नु पऱ्यो। मेरो भनाइ चाहिँ यो मान्छे त्यो जङ्गल पहाडको मान्छे यसलाई हप्कायो एक लात हान्यो भने भाग्छ जङ्गलतिर भन्ने हिसाबले चाहिँ अन्डर एस्टिमेट गर्यो भने पार्टी फल्दैन फुल्दैन होइन। अब 6 महिना पछाडिदेखि नि माओवादीको र काङ्ग्रेसको मान्छे पनि हाम्रो मान्छे भन्दै बोकेर हिँड्ने बेला आउँछ। पार्टीको नीतिमा त त्यो गर्नु पऱ्यो नि त। हामी त सबैभन्दा धेरै मत अभिमत ल्याएर पार्टीलाई जिताउनु पर्ने स्थिति हो। तर त्यहाँ चाहिँ कोही बोल्यो भने त्यसलाई निकालिदिने, कोहीले केही गरेन भने फ्याँकिदिने गर्न थाल्यो भने त्यो सम्भव छैन भनेर मैले आफ्नो सन्दर्भ राखेँ। पार्टीसँग मेरो कुनै दुश्मनी पनि होइन, कुनै आग्रह पनि होइन।
खास पार्टीले चाहिँ यहाँले चाहिँ श्रमदानमा जानुभयो, हर्क साम्पाङको जुन अभियानलाई सपोर्ट गर्नुभयो, त्यस कारणले स्पष्टीकरण सोधिएको भन्ने कुराहरू छ।
होइन, यस्तो यस्तो गाँठी कुरा चाहिँ यो विशेष गरी चाहिँ सुन्नु न, हर्क साम्पाङ सम्बन्धीको श्रमदानमा गएँ, पार्टीको विरुद्धमा बोलेँ, आर्थिक दायित्व वहन गरिनँ, जनदायित्व पुरा गरिनँ भन्ने यावत कुराहरूको उहाँहरूको चाहिँ आरोप छ होइन।
श्रमदानमा गएर तपाईँले ठुलै अन्याय गर्नुभएको पार्टीलाई कि?
आरोप चाहिँ खास गरी त्यो दायित्व जनदायित्व। तर यहाँ भित्री कुरा चाहिँ के छ भनेदेखि हर्क साम्पाङको सपोर्ट गर्यो, पार्टीको विरुद्धमा बोल्यो होइन, हामीले भनेको मानेन, हुइप जारीलाई मानेन भन्ने कुरा हो उहाँको। तर बैठक गएन भन्छ। मान्छेको जीवन बैठकमा जाने स्वास्थ्य हुँदा जाने हो। एउटा कुरा त हाम्रो नगर कार्यपालिका र पार्टीको कार्यपालिकाको मिटिङ 2 घन्टा पछाडि अथवा एक दिन अगाडि हुन्छ। जस्तो 2 बजे बोलायो भने 12 बजे बोलाइदिन्छ उहाँहरूले होइन। अब 12 बजे त्यहाँ जाने कि पर जाने, समय एउटा एउटै हुन्छ होइन।
ए भनेपछि
अनि आफ्नो कार्यव्यस्तताले गर्दा ढिलो पुगिन्छ, त्यसले गर्दा पनि कार्यपालिका एकैचोटि गइन्छ एउटा कुरा। अर्को कुरो अस्वस्थ पनि हुन्छ, मान्छे हो हामी, कहिलेकाहीँ आफ्नो घरमा पनि नहुन सक्छौँ। 3 दिन अगाडि वास्तवमा नियम आचार संहिता आधारले भन्यो भने पार्टीले नगर कार्यपालिकाले 72 घन्टाबाट अगाडि चिठी पठाउनुपर्छ अथवा म्यासेज दिनुपर्छ।
पाउनुपर्छ।
त्यो नभएर तपाईँको 8-9 घन्टा 5-6 घन्टा टाइम राखेर उहाँले सूचित गर्छ। अनि त्यो कुरामा कति टाइममा पुग्न सकिन्छ कति पुग्न सकिँदैन एउटा कुरा। नियतवश म जान्न भनेर त गएको त म त छँदै छैन,
भनेपछि पार्टीको जुन सङ्गठनको बैठक चाहिँ धरान उपमहानगरपालिकाको जुन बेला चाहिँ कार्यपालिकाको बैठक हुन्छ त्यही बेला।
त्योभन्दा अगाडि बस्छ, त्योभन्दा अगाडि बस्छ, त्योभन्दा अगाडि बस्छ।
ए ए त्योभन्दा अगाडि।
त्यसो त्यो एजेन्डाहरू विषयमा छलफल हुन्छ। यो एजेन्डा यसरी पास गर्ने, त्यो एजेन्डा यसरी ब्याक गर्ने, त्यो एजेन्डा यसरी चाहिँ मुल्तबीमा राख्ने अथवा त्यसलाई चाहिँ अर्को मिटिङमा राख्ने भन्ने निर्णय हुन्छ। त्यो अनुसारको त्यहाँ गएर बोल्ने कुरा हो।
ए
त्यसो हुँदाखेरि अब समय एकै एकै हुन्छ, त्यसले गर्दा पनि उपस्थित हुँदैन भन्ने कुरा हो।
हजुर। अब अन्तमा हाम्रो च्यानल मार्फत हजुर
अन्तमा सम्पूर्ण अहिलेसम्म यो इन्भाइरोमेन्टमा साथ सपोर्ट दिनुहुने प्रत्यक्ष अप्रत्यक्ष रूपमा देश विदेशमा रहनुहुने सामाजिक सञ्जालबाट, टिकटकबाट, म्यासेन्जरबाट, फोनबाट, फिजिकल्ली रूपमा आएर वडामा आएर भेट्नुहुने अनि डाइरेक्टली फोन गर्नुहुने, जस्तो 13को चाहिँ हाम्रो सुभाष गोले जस्तो लाग्छ उहाँको नाम, जस महिला सदस्यको श्रीमान, 13को महिला सदस्य तामाङको चाहिँ उहाँको श्रीमान लगायत योभन्दा अगाडिको प्रमुख प्रशासकीय अधिकृत भूपेन्द्र राई ज्यू लगायत र मेरो सहपाठी मनिष खड्की लगायत सम्पूर्ण जसले मलाई फोनै गरेर स्वतन्त्रता अपनाउनु अथवा विचार पुऱ्याएर डिसिसन गर्नु अथवा आफ्नो तजबिजले गर्नु भन्ने जुन सल्लाहहरू दिनुभयो, यो ठिक छ भनेर सल्लाह सपोर्ट गर्नुभयो, यो रङ छ भनेर उहाँले मलाई चाहिँ एउटा कमेन्ट गर्नुभयो होइन। फेसबुक सञ्जालमा कति त के अरे मलाई भनेको पनि छ क्या, पार्टी परिवर्तन गर्नु र धर्म परिवर्तन गर्नु उस्ता उस्तै अपराध हो पनि भनेका छन् क्या। त्यसरी बुझिदिनु भने मेरो अनन्य मित्रको लागि धन्यवाद छ होइन। पार्टी परिवर्तन गर्ने संविधानको पार्टीको नीति र संविधानको धारामा छँदैछ, तर धर्म परिवर्तन जबरजस्ती गर्ने कुरामा कानुनी दण्डनीय छ होइन। आफ्नो स्व इच्छाले गर्न पाइन्छ। हजुरले नियम विधान पढ्नु भएको छ होला, किनभने त्यति कुरा गर्ने मान्छेले त्यो पनि एकचोटि पल्टाएर हेर्नु होला। मेरो अनन्य मित्रलाई धन्यवाद भन्न चाहन्छु।
श्रीजङ्घको प्रतिमा बनेको छ। यहाँ काम निरन्तर भइरहेको छ। धरान 4को ढुङ्गे कला पार्कमा यसरी यो फरक तरिकाले नेपालकै इतिहासमा फरक तरिकाले काम भइरहेको छ, जहाँ यहाँ जीवित व्यक्तिहरूको पनि यहाँ प्रतिमा बन्दैछ। अहिले काम निरन्तर भइरहेको छ। धरान वार्ड नम्बर 4 को यो हामी प्राङ्गणमा छौँ। अहिले हामी ढुङ्गे कला पार्कमा छौँ र यहाँ हाम्रो सुदान किराँती, हाम्रो माननीय सुदान किराँतीको पनि यहाँनिर प्रतिमा छ। उहाँको यहाँ कविता लेख्नु बाँकी रहेको छ।
होइन नि, म अहिले जिल्ला
हाम्रो मेयर साहबको यो चाहिँ यहाँ प्रतिमा, यो चाहिँ फुटबलर, राष्ट्रिय फुटबलका क्याप्टेन किरण चेम्जोङको यो प्रतिमा रहेको छ। यहाँ नाम पनि लेखिएको छ। अहिले धरान वार्ड नम्बर 4 को यहाँ यो स्ट्याचु बनेको छ। यो धरान 4मा चारै अङ्कित यो अहिले यहाँ यो प्रतिमा बनेको छ। यो रहेको छ राष्ट्रिय गान र नेपालको नक्सा, जहाँ कि नेपालको इतिहासमा सबैभन्दा पहिला यही धरानमा जो चाहिँ ढुङ्गे कला पार्कमा ढुङ्गामा खोपिएको राष्ट्रिय गान र नेपालको भौगोलिक नक्सा नेपालमा सबैभन्दा पहिला खोपिएको यही हो। चाहिँ हाम्रो सिद्धार्थ गौतम बुद्ध। यहाँ चाहिँ हाम्रो डाक्टर महावीर पुनको यहाँ लेखिएको छ। यहाँ चाहिँ जो चाहिँ नेपालमा सबैभन्दा पहिला ताररहित वायरलेस प्रविधिको इन्टरनेट भित्राउने एकमात्र डाक्टर महावीर पुन हुनुहुन्छ। यो चाहिँ राजकुमार राई, जो चाहिँ मार्सल आर्ट्सका खेलाडी हुनुहुन्छ। यो राजकुमार राईको यहाँनिर हामी प्रतिमा देख्न सक्छौँ। मार्सल आर्टको खेलाडी हुनुहुन्छ। यो चाहिँ हाम्रो उज्यालो नेपालका नायक कुलमान घिसिङको, जहाँ कि बल्बकै आकृतिभित्र उहाँको प्रतिमा निर्माण गरिएको छ। ल, यहाँ चाहिँ क्रिकेटरहरूको सन्दीप लामिछाने, यहाँ थुप्रो छ अरू क्रिकेटरहरूको यहाँ निर्माण गरिएको छ स्टार। यो चाहिँ सन्दुक रुइत, यो चाहिँ डाक्टर सन्दुक रुइतको आँखाकै नानीभित्र उहाँको प्रतिमा राखिएको छ। अत्यन्तै सुन्दर तरिकाले। पक्कै पनि यसरी नै धरान वार्ड नम्बर 4 यो पर्यटन प्रवर्धन गर्नका लागि ऐतिहासिक रूपमा यसरी निर्माण हुँदैछ, धमाधम निर्माण हुँदैछ धरानको यो ढुङ्गे कला पार्क। र पक्कै पनि यसरी निर्माण हुँदै गरेको यी संरचनाले के बताउँछ भन्दाखेरि पक्कै पनि यो निर्माण भइसकेपछि सम्पूर्ण नगरको स्थानीय सरकारको आर्थिक यो
कुलमान
पाटोलाई धेरै नै यसबाट टेवा पुग्नेछ भन्ने हामीले विश्वास गरेका छौँ। भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।
खदा थोरै फेटा बाँध्नु भएको छ, लाउनु भएको छ। यो पार्क कसरी के हुँदैछ थोरै जानकारी दिनुहोस्।
अहिले अब मूर्ति खोप्ने काम चाहिँ हामीले सक्यौँ, अब 99% सक्यौँ।
हजुर।
अनि मूर्तिकारहरूले दिनुभएको योगदानको लागि अत्यन्तै हामी आभारी छौँ। उहाँहरूले एउटा एउटा संरचना बनाइदिनु भयो अनि शङ्कर बराइली सरले चाहिँ दुईवटा गरिदिनु भयो। त्यस पछाडि अरू चाहिँ श्रममा गर्नुभएको छ, पैसामा गर्नुभएको छ। पैसा पनि एउटा बाँच्न सक्ने दिएको छौँ हामीले, जो मनकारी व्यक्तिहरूले देश विदेशबाट पठाउनु भएको पैसाले। अहिले यो हिँड्ने बाटो बनाउँदैछौँ हामी, यो हिँड्ने बाटो हो।
ए यो
त्यही त, यो कस्तो मजाको यहाँ
यो बाटो चाहिँ अब त्यही मनकारी मान्छेले पठाएको पैसाबाट नै बन्दैछ।
ए
कति गिटी बालुवा चाहिँ जस्तै यहाँ हर्क वीर विक तल देउराली हार्वर्डबाट र पाथिभरा हार्वर्डबाट गिटी बालुवा केही दिनुभएको छ, केही चाहिँ खरिद गरेका छौँ। अनि त्यसले हामी काम गर्दैछौँ। र अब यो डेकोरेसनतिर हामी लागेका छौँ। अब यो डेकोरेसन यो यताको बारा बेरा भएको भए हामी यो फुलहरू फुलाउने काम पनि गर्थ्यौँ। अब यता मात्रै बारेछौँ, यताबाट वस्तु आएर खान्छ, त्यो भएर अहिले फुलहरू रोपेका छैनौँ हामीले।
रोपेको छ।
अब त्यो पनि यो घेराबारा गरिसकेपछि चाहिँ हामी यो डिलडिलमा अब हामी चौताराहरू बनाउँछौँ दुई चारवटा होला।
ए
अनि यो ठाउँमा यायो खाएको के अरे यसो साकेला नाच्ने होइन, अनि त्यो केराको फेदतिर चाहिँ एउटा के अरे चुम्लुङ लिम्बूहरूको त्यो सिलाङसाकमा लगायतको त्यो
ए ए ए हजुर हजुर, यो
शिलासँग
ए यो माथि।
डिपिआर के बन्दै होला।
ए
अनि यो चौरीमा तिनै तहको चाहिँ लाउरेहरू जस्तो इन्डियन, सिङ्गापुर र ब्रिटिस लाउरेहरूले एउटा पार्क बनाउँदै हुनुहुन्छ त्यहाँनिर।
हजुर।
ए यहाँ पनि
ए फेरि यहाँ
त्यसको आर्थिक पैसा सङ्कलन गरेर पूर्ण मामा उता जानुभएको छ। त्यो अनि यहाँनिर चाहिँ एउटा गोपाल के अरे लाच्याङको मूर्ति राख्ने भनेर हाम्रो रोजन सरले भन्नुभएको छ।
ए युके जानुभएको छ। लाजिया।
यो सम्पूर्ण डिजाइन हाम्रो रोजन सरकै हो। अनि यसमा अनरलाई जोड्ने काम हाम्रो भैरव सरले गर्नुभएको छ, म्यानेजर पनि हुनुहुन्छ। अरू कुरा यसरी यसरी चल्दैछ। अब तल्लोपट्टि चाहिँ यो चाहिँ गेट हामी बन्द गर्छौँ। अनि तल प्रवेश गेट बनाउने भएको हुनाले हामीले सबै यता फर्काएको मूर्ति तलबाट छिरेर
ए
तलबाट
हेर्दै हेर्दै हेर्दै
ए
हेर्दै हेर्दै हेर्दै
आउने।
ए अलि यो चाहिँ टेम्पोरेरी गेट रहेछ होइन यो?
अनि यो हजुर, अनि यो यसमा चाहिँ यो बाटोबाट हिँड्दै यो वरिपरि फोटो खिच्ने हेर्नको लागि यो गोलो बनाएको।
ए
ए ठुलो क्या अब फोटो खिच्न चाहियो नि।
यता चाहिँ अब सबै के दुबो सुबो लगाइन्छ, केही कुराहरू राखिन्छ भन्ने गरेका छौँ।
ए
र त्यहाँ तल गेट, एउटा टिकट काउन्टर, एउटा सानो पसल पनि र एउटा शौचालय त्यो बनाउनु पर्नेछ। लगायत मैले देखेको चाहिँ यहाँ आउँदा कहिले घाम हुन्छ, कहिले पानी पर्छ, प्रतीक्षालय पनि बनाउनु पर्छ कि भन्ने सोचेका छौँ।
ए ए ए
हाम्रो डिजाइन कर्ता रोजन सरले चाहिँ त्यो बाटोदेखि यहाँ माथिसम्म चाहिँ पुरै त्यो के अरे बगनबेली फुल लगाउने, जसले यता देख्न नपाओस् होइन, फुलै फुल भइसकेपछि।
ए फुलै फुल
अनि त्यो मान्छेले यो हेर्नलाई चाहिँ भित्रै आउनु पऱ्यो क्या, त्यो खालको बनाउनुपर्छ भनेर उहाँले
भित्रै
ए हजुर
भन्नुभएको छ। त्यो खालको गर्नेछौँ। अब हामीले एकदम हार्ड र अप्ठ्यारो काम चाहिँ सक्यौँ।
सक्नुभयो।
अब डोनरहरूले पैसा हामीलाई पठाएको खण्डमा, आएको खण्डमा धेरै कामहरू अप्ठ्यारो अरूलाई बोलाएर गर्नुपर्ने काम चाहिँ सकिएको छ।
सकेको छ।
त्यसो खालको छ।
जस्तै यहाँनिर हामी पछाडि मूर्तिहरू दिएका छौँ, के के कोहरू विशेष गरी छ क्या? यहाँ त थुप्रै अहिले त धेरै बनिसकेछ।
हामीले बनाएको चाहिँ श्रीजङ्गा, अनि यो फाल्गुनन्द भइगयो, हाम्रो यो सुजन किराँतीज्यू, र यो चाहिँ विशेष गरी कविताको लागि हो,
ए
ए उतापट्टि
ए
तर उहाँले रचेको हुनाले त्यो राखेको छौँ। यहाँ चाहिँ इमान सिंह चेम्जोङको डायरी राखेको छौँ।
ए हजुर
अनि त्योभन्दा पछाडि किरण चेम्जोङ, अनि त्योभन्दा पछाडि चाहिँ हाम्रो मेयर हर्क साम्पाङको विषयमा हाम्रो ऊ कविताकार सुवर्ण नेमाङ दाई आफै आउनु भएको छ,
हजुर
आइसक्नुभयो।
उहाँले कविता लेख्नु भएको त्यहाँ छ। त्यो चिन्डो भयो, हिन्दूहरूको शङ्ख, अनि त्यस्तै गरी अल्ट्रा धाबिका मिरा राई, त्यस्तै गरी ए जानु नै ल हुन्छ।
ए
अनि त्यस्तै गरी हाम्रो त्यहाँ तल चाहिँ प्रीति राईहरूको, क्रिकेटरहरूको, कुलमान घिसिङ, डाक्टर सन्दुक रोहित, गौतम बुद्ध, नेपालको नक्सा, राजकुमार राई जस्ता व्यक्तिहरूको हामीले बनाएका छौँ।
ए हस्
यसरी बनाएर यसरी राखेका छौँ। हजुर, यो चाहिँ तपाईँहरूले सबै यसो प्रचार प्रसार गरिदिनु पऱ्यो भन्ने कुरा। हस्
हजुर। अनि अहिले जुन यो
मामा नमस्ते।
धरानमा ऐतिहासिक रूपमा ढुङ्गे कला पार्क, यो चाहिँ नेपालकै इतिहासमा सबैभन्दा पहिलोचोटि चाहिँ हाम्रो नेपालको राष्ट्रिय गान चाहिँ यसरी शिलामा खोपिएको भन्ने कुराहरू छ। सँगसँगै नेपालमा जति पनि जीवित व्यक्ति जो प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको प्रतिमा चाहिँ खोपिएको भन्ने कुराहरू पनि छन्। अब समग्रमा भन्दाखेरि देश विदेशबाट जो चाहिँ आम सर्वसाधारणदेखि लिएर सम्पूर्ण बुद्धिजीवीहरूको चाहिँ प्रतिक्रिया कस्तो पाउनु भएको छ यहाँ?
यो चाहिँ सबैले स्वीकार दिनुभएको छ, मन पराइदिनु भएको छ, त्यसको लागि एकदमै खुसी लागेको छ। त्यसमा अधिकांश मान्छे जीवित मान्छेहरू हुनुहुन्छ होइन, केही मान्छेहरू मृत्यु भएको मान्छेहरू हुनुहुन्छ होइन, तर हामीले चाहिँ यसलाई फोकस जीवितै गरेका छौँ।
हजुर
तर जस्तो वडाको स्तम्भ पनि अहिलेसम्म काहीँ पनि बनाएको छैन होला।
हजुर हजुर
753 वार्डमा स्थानीय तहमा तपाईँको आफ्नो वडाको प्रति स्तम्भ काहीँ बनेको छैन भन्ने दाबी गर्छौँ हामी।
हजुर
एउटा नेपालको नक्सा र राष्ट्रिय गान ढुङ्गामा लेखिएको छैन भन्छौँ हामी। राष्ट्रिय महिला खेलाडी, फुटबल खेलाडीहरूको चाहिँ मूर्ति बनाइएको छैन भन्छौँ हामी।
हजुर
क्रिकेट खेलाडीहरूको पनि बनाइएको छैन भन्छौँ होइन।
छैन। हजुर
मार्सल आर्टहरूको पनि मूर्ति बनाइएको छैन जो जीवित छन् होइन। त डाक्टर सन्दुक रोहित, महावीर पुन, कुलमान घिसिङहरूको बनेको छैन भन्ने लाग्छ। अब हर्क साम्पाङहरूको त अब अझै भर्खरको लेटेस्ट हो, उहाँहरूको अझै बनेको छैन भन्ने लाग्छ।
एन्जेला तुम्बाहाम्फे होइन?
किरण चेम्जोङ मूर्ति नामहरू लेखियो होला, फोटोहरू टाँसियो होला होइन, त्यो साम्बाहरूको काहीँ यसो पेन्ट गरेको चाहिँ देखेको छु होइन, चोकहरूको नाम दियो होला, तर ढुङ्गाइमा प्रतिमूर्ति निकाल्ने काम गरिएको छैन। जस्तै वाबु, चिन्डोहरू, शङ्खहरू होइन, लगायत यी चाहिँ कविताहरू, यो जुन श्रीगङ्गाहरू, फाल्गुनन्दहरूको पनि मूर्ति फाइबरतिर बनेको होला, तर ढुङ्गामा बनेको छैन भन्ने हामी दाबी गर्छौँ।
हजुर ढुङ्गामा। हजुर
यदि त्यस्तो छ भने, बनेको छ भने हाम्रोमा छ भनेर कमेन्ट गरिदियो भने हामी दोस्रो हुन्छौँ, हाम्रो दाबी पनि हो त्यो चाहिँ। अनि यो कुरालाई चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू देश संसारभरि फैलिएर बसेको ठाउँबाट उहाँहरूले जुन आर्थिक सहयोग, नैतिक सहयोग, शारीरिक सहयोग, भौतिक सहयोग गर्नु भनेको नै उहाँहरूले स्वीकार दिनु हो नि त, मन पराइदिनु हो नि त। त्यसले गर्दाखेरि म सबैजनाले चाहिँ राम्रो पोजिटिभली लिइदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।
अब यो पार्क बनिसकेपछि वडा सरकारको तर्फबाट के योजना छ त्यस्तो खालको?
हामी घेराबारा गरिसके पछाडि अब एउटा मान्छे त राख्नै पर्यो, त्यसलाई हेरचाह गर्ने, अनि काउन्टरमा बस्नै पर्यो। त्यसको पैसा चाहिँ हामी नगरमा आम्दानीको रूपमा बढोस् भन्ने चाहन्छौँ, जसले गर्दाखेरि यो संरक्षण भइरहन्छ भन्ने लाग्छ। म त अब वडा अध्यक्ष अब 2 वर्ष बाँकी छ, समयले साथ दियो भने 2 वर्ष बस्ने हो, दिएन भने आफ्नो ठाउँमा छ होइन। अब त्यति गर्दा गर्दै पनि धनबहादुर राईको पालामा बनेको भन्ने त मलाई म खुसी हुने कुरा हो, त्यति मात्रै हो मेरो। अनि अरू योजना केही छैन। यसलाई यो जग्गा संरक्षण गर्ने कुरा हामी सबैको के अरे स्थानीय तह सरकारको सबैको हो, हामीले गऱ्यौँ। अब यसलाई चाहिँ आम्दानीको स्रोत पनि बनाऊँ। यो धरानको विभिन्न ठाउँबाट यहाँ आइरहने के छ, अहिले मामाहरू यसरी आउनु भएको छ, यो बनेको छ र आउँदै हुनुहुन्छ उहाँहरू होइन।
हजुर।
यो सायद यो नबनेको भए यो कुन बहानामा यहाँ आउँथ्यो र उहाँहरू बोलाउँदा पनि आउनुहुन्न थियो होला उहाँ होइन, के कामले जानु भन्नुहुन्थ्यो होला नि त। हाम्रो यो सुवर्ण मामा बार बार आउनुहुन्छ, यो हेरेर आइरहनु भएको छ। त्यस हुनाले यसले पर्यटन प्रवर्धनलाई एकदमै ठुलो भूमिका खेलेको छ, खेल्दैछ भन्ने लाग्छ र भोलि भविष्यमा पनि खेल्नेछ भन्ने लाग्छ क्या।
अब यसरी यहाँले आफ्नो वडामा विकासको लागि जनताले यति धेरै रुचाउनु भएको छ, यहाँले केही बिचमा त्यस्तो अप्ठ्यारो कुराहरू पनि हामीले देखिआयौँ, सुनिआएका छौँ। अब यो कुराहरूलाई सामना गर्नका लागि के के योजनाहरू छ यहाँको तर्फबाट, के छ?
मेरो।